आज यहाँ पाल्पादेखि अब रानीमलतिर अलिकति लेट सुताइ भयो, ढिलो ढिलो उठाइ भयो। लाग्दैछौँ हामी चाहिँ ठक्क कान्छी पुग्न लाग्यो। यहाँको चिन्चुलो छ प्रकाश छ यहाँनिर, अहिले राजा भएर बसिरहेको छ एक्लै। ल है हामी चाहिँ यहाँनिर रानीमलमा आइपुग्यौँ टक्कसँगले।
गाडीहरू
यहाँ गाडीहरू कता गयो प्रकाश हो? ए यहाँ रहेछ प्रकाश। म त रानीमलमा छिरेँ क्या भनेर। अब यहाँ हामी गाडी पार्क गर्दैछौँ रानीमलमा। बल्ल बल्ल कान खोलेको, आमामा ढुम्म भएको थियो कान होइन, ठक्क हाई आएको त चट्ट खोल्यो नम्बर त कान त ड्यामडुम भएर पुरा यहाँ बोलेको नि भित्रभित्र कहाँ सुनेको जस्तो लागिरहेको थियो क्या। त्यस्तो हुँदो रहेछ क्या यहाँनिर, कान ड्यामडुम बन्नु हुँदो रहेछ।
झुलुङ्गेबाट गएर फेरि यता यता लाग्ने अन्त
अँ त्यसो गरौँ न त नि। ल हामी चाहिँ रानीमलको यहाँनिर गाडी पार्क गरेर यहाँ यता छ रानीमल, अहिले एकछिनमा जान्छ हामी यहाँनिर भिजिट गर्छौँ। यता चाहिँ हामी जाँदैछौँ झुलुङ्गे पुलमा। यहाँनिर यहाँ झुलुङ्गे पुल, ठुलो झुलुङ्गे पुल छ त्यहाँनिर। सबै यहाँ क्याम्पिङ पनि गर्दो रहेछ क्या यहाँनिर आएर, टेन्टहरू चाहिँ यहाँ मसिनो राखिरहेको छ त्यहाँनिर। यही हो रानीमल चाहिँ। अहिले त्यहाँ जान्छौँ हामी भित्र, यसो भित्र भिजिट गर्छौँ रानीमलमा। यो उयो खोला होइन कालीमलमा, ए कालीमल काली गण्डकी। भलिबल खेलिरहेको छ, भलिबल खेल्न जानुपर्छ क्या त्यहाँनिर। काली गण्डकी यो चाहिँ यहाँ पुल छ यहाँनिर झुलुङ्गे पुल। अहिले त्यहाँ जान्छु प्रकाशलाई। दाइ प्रकाशलाई त्यहाँ लगेर बानी गराउनु पऱ्यो नि त हिँडाउने झुलुङ्गे पुल।
त्यसमा चाहिँ अर्को बेला आउँदाखेरि जरिके हान्नुको लागि
ओ यहाँ
यहाँ मैले त ऱ्याफ्टिङ हान्ने भनेको थिएँ क्या केटाहरू।
के गर्ने गर्ने नगर्ने हानिदिउ भयो।
हान्ने नर्मल छ नि त अहिले त।
अँ नर्मल छ यो त।
म डुब्दिनँ नि, स्विमिङ त आउँछ त मलाई।
यो चाहिँ काली गण्डकीको पानी है, यो चाहिँ खोला दामी छ। त राफ्टिङ गर्ने रहेछ मुनि यहाँनिर, राफ्टिङहरू गर्ने दामी छ। अँ
मैले त हानेको थिएँ। म कति हो, कहाँ जाने हो? ए एकछिन
हानिदिउँ न त, हानिदिउँ न। तिनजना तिनजना।
होइन यही कपडामा
गोप्रो हुन दामी हुन्छ यतिखेर, गोप्रो छैन।
कहाँ जाने, कहाँसम्म पुऱ्याउने हो?
तपाईँको आधी घन्टा 40 मिनट आउने जानेको टाइम हुन्छ।
ए अँ
हुन्छ। अनि कपडा त कपडा भिज्छ नि त, अनि भिज्दैन?
हेलो, यो ज्याकेट लगाउनु नि। हजुर।
ए ल हामी चाहिँ हान्न आँट्यो यहाँनिर।
ए ल ल ल, यहाँ फेरि यहाँ त
जिउको लाइक 300 अरे। बाँसहरू छ यहाँनिर,
8जना कतिखेर आउने?
दामी छ अरे। केटाहरू लाउँदैछ यहाँनिर अब राफ्टिङ।
एकजनालाई फेरि गरिदिनु।
त्यो राफ्टिङको भिडियो चाहिँ गर्न अलिक नसक्ने भयो किनकि गोप्रो भएन नि त हामीसँग। अब फोनले गऱ्यो भने चाहिँ अब
फोनहरू
यही गर्नु।
ए हुन्छ अरे, के हुँदैन।
फोन फेरि हराउँछ कि भन्ने डर भयो, झर्छ कि भन्ने डर भयो।
ओ चेन चाहिँ लाउनुपर्छ भाइ।
अँ ल हाम्रो दाइले लाउँदैछ,
ओ ज्याकेट, ज्याकेट यहाँ राखौँ हाम्रो दाइ ज्याकेट।
त्यो कुर्सीमा राख्नु न।
कुर्सीमा राख्नु ज्याकेट। ल
यो नजिकैको रहेछ हौ अलिकति।
अँ ल च्यासो ल। रानी मल मुनि चाहिँ हामी हान्दैछौँ राफ्टिङ काली गण्डकीमा।
फोटो हान्दा नि हुने रहेछ त्यही, भिडियो हान्दा हुन्छ किनभने नर्मल हो।
अँ ल अँ हुन्छ, नर्मल हो यो, बिस्तारै। अलराइट।
गण्डकीमा फोटो गरेर
ए यता चाहिँ राख्नु हामी।
होइन, यहीँ हो, यहीँ हो, यसमै आऊ कहाँ त यहीँ हो।
अँ ए त्यसमा गयो हामी चाहिँ यसमा होइन होला हौ। ए यही हाम्रो। ल हामी चाहिँ लाग्यो अब गरेर।
भिडियो होइन ए दामी बनायो भाइ।
Boating boating boating.
म चाहिँ उल्टो बसेको छु यहाँ, ठिकै छ तर।
300 मात्रै अरे 300। आयोस् आयोस्।
हँ
दामी हुन्छ है, पक्रिन्छ पक्र है।
दामी हुन्छ। अँ
पानी खेलाउनु मिल्दैन।
अहिले त भुइँ नै छुँदो रहेछ नि त, भुइँ नै छुँदो रहेछ नि त बोटले।
बोटिङ खतरा जाँदैछ यहाँनिर। हँ अँ
सेट
अरू फोन झऱ्यो भने चाहिँ बर्बाद हुने रहेछ फेरि यहाँनिर।
वाटर प्रुफ होइन र तिम्रो?
वाटर प्रुफ हो।
ए ए निकालिहाल्छ, मै निकालिदिन्छु हौ।
अनि मुनि फोन झऱ्यो भने त नि के गर्नु पानीमा त नि।
हो मै निकालिदिन्छु।
त्यो भाइले भिडियो खिच्दा ठिक्क छ, आफ्नो तपाईँ उता बसेर यता हान्ने नि।
मेरो हान्छ अहिले केटाहरूले, होइन हान्छ केटाहरूले।
सानो रहेछ नि त यो त।
अँ
यहाँ तलबाट फर्किने हो अरे कि?
ए
घुमे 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 घुमे।
त जाँदा
ओइ कालीगण्डको पानी यो चाहिँ गण्डकीको।
दामी छ, स्विमिङ हान्दा नि हुन्छ केटा हो। आउँछ नि, म त हानिदिन्छु नि।
होइन, झर्न खोजेको होइन मैले, आफूहरूको ठाउँसम्म झराउने होला नि। ल त्यो केटालाई हेर्नु है, गहिरा जाला कि।
दामी हुँदैछ, दामी हुँदैछ यात्रा
बब्बाल भइरहेछ बब्बाल केटा हो। माछा पक्रेको है माछा
काली गण्डकी।
फोटो खिच्दै है यिनीहरूका।
दामी छ है, दामी दामी।
केटा हो। अहिले त फेरि ट्रेकिङ हान्ने रहेछ नि त यहाँदेखि।
खोइ
अहिले त हामी हिँड्दै जाने होइन?
होइन फर्किन्छ हौ।
ए
ए
यता सिधा गर त बाबु।
ए दाइ माछा समात्दैन एउटा।
बाबु यता
ओइ ओइ
ए असला माछा आयो, असला असला।
ए भाइ यता हान्नु भए पनि हुन्छ।
त्यो क्रिसले जस्तो हान्ने।
तान्दैछ केटाले, बौवाले ताने, बौवाले ताने। ओए अर्को खोलामा पुरा बौवाले। ए ल हाम्रो हो, म डल्फिन हुनु भए चाहिँ खेलिदिन्थेँ सँगै।
माछा खेल्नुपर्छ होला। खट्टो सट्टो लगाएको छैन, केही छैन नि।
जाने आउँछ तैँले।
ल दामी दामी दामी। डल्फिन चाहिँ पाउँदैन यहाँ?
डल्फिन चाहिँ पाइँदैन।
ए खत्तम भएछ नि।
कसले फोन गर्यो पर्ख?
ऊ दिप भाइले
के अब गाडी आउँछ यहाँनिर?
ऊ आउँदैछ।
ए ल पर गाडी आउँदैछ है। अर्को पनि आउँदैछ, अर्को टोली पनि। खलासीहरू बस्छ त्यहाँनिर।
खलासी हो
दाइ फर्स्ट टाइम ड्राइभरदेखि ब्याक सिटमा बस्दा कस्तो फिल भइरहेछ? आयो दाइ, के गरेर दाइ?
के आउँछ कि सघाउनु झराएको हामीलाई त सिटै छैन, अरू मान्छे हालेर हिँड्दै भयो, पैसा पनि नदिने।
आयो क्या सिटमा आरामले बसिरहेको बोलायो क्या सघाउनु।
सघाउनु बोलाएर त
अनि दुईजना चाहिँ त्यो बोट हाल्नु लाग्यो क्या गाडी घोटमा।
नहाल्नु,
अनि दुईजना क्या ल त भनेर सघाउनु झरेको ल तँ त अर्को मान्छे लगाइदिएर अर्को अन्तिममा चाहिँ झुन्डिनु अरे क्या हामी।
अर्को पछाडि आएको मान्छे पो उयो हाल्दो रहेछ।
अन्तिममा चाहिँ झुन्डेर जाऊ अरे क्या हामीलाई। आम्मा हिँड्दै गएको
आएको म तिनजना गरिसकेको।
के हो, के रहेछ त भन्नु त कहानी
यो चाहिँ शमशेर रानी महल बनाइदिएको रहेछ,
त्यति नै।
रानीको सम्झना
सम्झनामा चाहिँ बनाइदिएको
ए भनेपछि यो राजाहरू बसेको त होइन,
होइन, म बसेको होइन, यो बनाइदिएको क्या।
बनाइदिएको चाहिँ हो रानीमा,
काली गण्डकीको तीरमा भिरालो चट्टानमाथि हेर क्या, सम्झना मात्रै बनाइदिएको।
रानीको सम्झनामा बनाइदिएको। ओके ठिक छ, त्यो चाहिँ रहेछ यहाँनिर कुरो।
ल भित्र जाउँ अनि त्यहाँदेखि निक्लौँ होला।
ल फोटो खिचिरहेको छ, यताबाट जाउँ।
के हाम्रो तिनजना खिच्यौँ होला बहिनी।
ल हामी चाहिँ अब रानी महलदेखि निस्क्यौँ, रिणीतिर जाँदैछौँ अब।
ऋणी ऋणी
अनि त्यो रानी महलको भित्र चाहिँ हल्का क्यामेरा not allow रहेछ क्या त्यहाँनिर, अनि भित्र मात्रै। अनि त्यहाँभित्र एकछिन डुल्यौँ, अनि बाहिर आएर हामीले यहाँ काली गण्डकी, ए होइन ए काली गण्डकी त होला, काली गण्डकीको माछा यसो चाख्यौँ।
काली गण्डकी
के अरे अब त्यहाँदेखि चाहिँ अब हामी रेडीतिर जाँदा चाहिँ अब एकछिन तिनमुखे पुल भन्दो रहेछ त्यसलाई चाहिँ। तर यो समस्या चाहिँ के हुन्छ भने अब कान बन्द हुन थाल्यो फेरि। ठिक छ, अब एकछिनमा रेडी पुगेपछि फेरि यहाँ ठक्क ब्लग स्टार्ट हुन्छ। ओके ल, हाम्रो यात्रा अब यही रेडी 18 किलोमिटर रहेछ यहाँदेखि।
18 किलोमिटर।
हाम्रो यात्रा जारी भयो त अब रेडीतिर। बाटो चाहिँ यस्तो छ। ल हामी चाहिँ यहाँनिर
होइन उयो होला हौ, अर्को होला हौ यताको।
रेडी पुलमा आइपुगेको छौँ। यो चाहिँ तिन चुले रहेछ क्या यहाँ, उतापट्टि पल्लोपट्टि पनि अनि यता अनि यता, तिनवटा पुल चाहिँ एकै ठाउँ रहेछ क्या। यो चाहिँ
होइन यता यता
गुल्मी, पाल्पा अनि स्याङ्जा।
तिनवटालाई जोडेको रहेछ यसले।
भनेपछि स्याङ्जा यो, स्याङ्जा यो, पाल्पा यता हामी बसेको, गुल्मी यता, गुल्मी।
के हिँड्ने हो के हो?
हिँड्ने हो क्या?
एकछिन हामी
जाउँ न त ल, पुलमा हिँड्यौँ न एकछिन। लास्ट हामी छ पुल चाहिँ।
कता गएको?
प्रकाश हिँड्दैछ अगाडि।
चाहिँ यहाँ पाल्पा जिल्लामा छौँ अहिले। ट्याक्कै प्रकाश अलिक बिस्तारै
तिनवटा जोडेको छ। यता मुनि गण्डकी बगिरहेछ, यता चाहिँ रेडी बजार भन्दो रहेछ। यता चाहिँ स्याङ्जा चाहिँ कता अरे दाइ?
स्याङ्जा पारी
पारे स्याङ्जा चाहिँ पारे चाहिँ यता रहेछ स्याङ्जाको पुल।
मन्दिर रहेछ
अँ
यताको त
यहाँ हामी हिँडेको त गुल्मी हो नि।
गरेको पाल्पा
यो चाहिँ पाल्पा, हामी हिँडेको चाहिँ पाल्पा हो। उताको पुल चाहिँ फेरि गुल्मी, गुल्मी उता। तिनवटा कनेक्ट रह क्या यहाँनिर, कनेक्ट दिँदो रहेछ तिनवटालाई। यता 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 मुनि गण्डकी।
रमाइलो ठाउँ रहेछ।
अँ रमाइलो रह गण्डकीको
बाढी आउँदा झनै रमाइलो हुने रहेछ क्या। कागको बजार रहेछ हौ यो। अस्ति मेला लागेको थियो रहेछ, सब हक्स हानेर नि कागले।
ए अँ
पारी घुल्मीमा पनि कहाँबाट आउँदो रहेछ गाडी त, कहाँ
बाटो राम्रो छ हौ त्यो त। अनि
उताबाट आउँछ।
हिँड्नै हुँदैछ।
अब हामी बुटवल गण्डकी पारेर जान्छ है। त्यहाँ रेडी यताबाट आउने चाहिँ रेडी हो, उताबाट आएको चाहिँ गण्डकी है, खालि गण्डकी त्यो रेडी हो।
चढ्ने अरे दाइ माथि, माथि चढ्ने अरे।
टुप्पोमा
अँ
नचढौँ होला,
नचढ्नु।
चढ्ने पर्का चढ्ने माथि नचढौँ होला।
यहाँ दिनु राखेको माथि भ्यू हेर्ने ठाउँ पनि रहेछ माथि। अनि यता छ अर्को ब्रिज, यता यता छ, अनि यता अर्को छ।
स्याङ्जा, स्याङ्जा जाने बाटो यता गुल्मी, यता पाल्पा।
यता गुल्मी होइन, यता गुल्मी भयो, यता स्याङ्जा, अनि यहाँ पाल्पा। यो चाहिँ हो पाल्पा, यता हो नि त।
पाल्पा है यता, यो त पाल्पाली हो।
यो पाल्पाली भिर यता, यता यता स्याङ्जाको भिर,
यो बाटो कता हो?
यता गुल्मीको भिर।
यताको जानु
तिन चुले तिन मुखे भन्दो रहेछ यहाँनिर यसलाई, यो ब्रिजलाई। पाल्पा, स्याङ्जा, गुल्मी।
भोटियाङ जाने बाटो चाहिँ कता हो? त्यता उता जानु पऱ्यो।
ल खोइ हामी चाहिँ बुटोल हुँदै अब यहाँनिर लुम्बिनीतिर पस्यौँ है। हामी जाँदैछौँ बुटोलको बाटो, यो लुम्बिनी जाने बाटो चाहिँ दामी रहेछ यहाँनिर, सर्लक्क। तर नयाँ हो नि त नि यो नयाँ बाटो रहेछ, नयाँ बाटो बनाएर छ, दामी छ यार, यस्तो मजाको छ।
यस नयाँ बाटो सबै बोर्डहरू बत्ती लगाइदिएर।
बाटो पनि दामी, चटक्क लाइटहरू लगाएर चटक्क दामी बनाइदिएछ क्या, बाटो नि क्लिन दामी छ। ल हाम्रो यात्रा चाहिँ अब पुग्न लाग्यो।
यहाँ पनि एयरपोर्ट छ नि त, इन्टरनेसनल एयरपोर्ट
एयरपोर्ट पनि छ। अब भैरव, अब भैरवा छिर्ने हो नि त होइन अब।
लुम्बिनी।
दाइहरूले दामी कुदाएर छ गाडी, प्रकाश पछाडि छ, सरर जाँदैछ अब।